साँचो आराधाना भनेको चाहिँ एउटा बलिदानै, बलिदानको रूपमा चाहिँ म लिँदछु। अब प्रत्येक दिनमा पनि हामीले छनौट गर्ने कुराहरू, एउटा प्रभुलाई मनपर्ने कुरा गर्ने कि प्रभुलाई मन नपर्ने कुराहरू गर्ने, अनि बलिदान नै साँचो आराधाना अनि आज्ञाकारिता नै साँचो आराधाना भन्ने रूपमा लिन्छु। जस्तै कि
शनिबारको सङ्गतिमा गरिने आराधाना मात्रै आराधाना होइन,
होइन, शनिबारको आराधाना यो चाहिँ एउटा देखिने कुरा हो। शनिबारको आराधाना गर्ने कुराहरू चाहिँ जो चाहिँ अब हामी हप्ताभरि मण्डलीहरू हामी आफ्नो क्षेत्रमा बिजी हुन्छौँ, तर पनि हामी घरमा आफ्नो एउटा प्रभुसँगको सम्बन्ध भन्ने कुरा हुन्छ, तर मासमा आएर एकैचोटि सँगै आएर मण्डली मण्डली भनेर चाहिँ आराधाना चाहिँ हुन्छ शनिबारको दिनमा भने चाहिँ डेली लाइफमा चाहिँ प्रत्येक दिन चाहिँ अब प्रभुको आराधाना गर्ने कुरा चाहिँ एउटा आज्ञाकारिताको जीवन र वचन पालनको जीवन नै हो। त्यो नै आराधाना हो। किनकि अब ख्रीष्ट येशूले पनि एउटा आराधनाको कुराहरू चाहिँ उहाँले पनि देखाउनु भएको छ। जब उहाँले चाहिँ पिताको आज्ञालाई चाहिँ जसरी पालन गरेर क्रुसमा चढ्नुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो, सबै कुरालाई छोडेर, त्यो नै एउटा आराधाना हो। अनि त्यही कुरालाई हाम्रो जीवनमा, दैनिक जीवनमा पनि हामीले गर्नुपर्ने कार्य, छनौट गर्ने कुरा, प्रभुलाई मनपर्ने कुराहरू गर्ने कि नगर्ने भन्ने कुरा नै आराधाना हो। त्यो नै बलिदान नै आराधाना। जीवनशैली त प्रभुसँगको सम्बन्ध र परमेश्वरसँगको उपस्थितिमा हिँड्ने नै हुनपर्छ। अहिले भर्खरै गाएको गीत जस्तै आवाज, उहाँको आवाज सुनेर दिनहुँ हिँड्नु पर्यो, वचनमा जरा गाडेर खडा हुन पर्यो। अनि हरेक दिन प्रभुसँगको सम्बन्धमा चाहिँ हरेक दिन चाहिँ उहाँसँगको सम्बन्धमा हामी चाहिँ जोडिनु पर्यो, अनि मात्रै त्यो आराधनामा हामी कनेक्ट हुन सक्छौँ।